नेपाल सरकारको विनियोजन विधेयक 2075-76 माथि हामी छलफलमा सहभागी भइरहेका छौँ। प्रथम त चुनावी घोषणापत्र, नेपाल सरकारको बजेट सिद्धान्त र प्राथमिकता, त्यसपछि सरकारको नीति कार्यक्रम सम्म आइपुग्दा, त्यसपछि प्रस्तुत सरकारको बजेटसम्म हामी आइपुग्दा मलाई लाग्छ यसले नेपालको संविधानको मर्मलाई आत्मसात गरेको छ। म यसको सम्मान र समर्थन गर्न चाहन्छु। फेरि आज हामी विनियोजन विधेयकमाथि छलफलमा सहभागी भइरहँदा कहीँ कतै मन्त्रालय अन्तर्गतको विनियोजन बजेटमा फेरि केही कमी कमजोरीहरू रहेको पनि मैले आफूले महसुस गरेको छु। हामीले आत्मसात गरेको संविधान, समावेशी समानुपातिक विकासको सिद्धान्तमा फेरि हामीले अडेर हेर्दा विनियोजन बजेटमा केही तलमाथि देखिएको छ। मलाई लाग्छ आउने दिनमा सरकारले यसलाई विशेष ख्याल गर्नुपर्छ, सच्याउनुपर्छ। म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। सँगसँगै आज छलफल भइरहेको भौतिक मन्त्रालय अन्तर्गत म केही आफ्ना धारणाहरू प्रस्तुत गर्न चाहन्छु। विकासको प्रमुख आधार सडक सञ्जाल, त्यो भित्र पनि अहिले नेपाली जनताले धेरै चासो र चिन्ताका साथ हेरिरहेको सडक सञ्जाल, त्यो सडक सञ्जालभित्र पनि राष्ट्रिय गौरवका आयोजनाहरू, रणनीतिक सडकहरू र अन्य महत्त्वपूर्ण सडकका विषयमा हामीले गम्भीरताका साथ सोच्नुपर्ने हुन्छ। अहिले हामीले हेरिरहेका छौँ धेरै राष्ट्रिय गौरवका योजनाहरू, बहुवर्षीय योजनाहरू जुन समयमै काम सम्पन्न नहुने, यसले लामो समयसम्म यसका प्रक्रियाहरूमा अड्किरहने अवस्था देखिएको छ। म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। बहुवर्षीय नाममा ठेक्कापट्टा भएर काम सुरु भइरहेको, तर अब हामी सङ्घीयतामा गइसकेपछि भोलि यो असार मसान्तपछि अब यसको अवस्था के हुन्छ, यसले निरन्तरता पाउँछ कि पाउँदैन, बीचमा रहेका यस्ता योजनाहरू, यो ठुला योजनाहरूको अवस्था के हुन्छ, यसमा म सम्बन्धित मन्त्रालयको तर्फबाट जवाबको अपेक्षा पनि गर्न चाहन्छु। सँगसँगै अहिले हामीले देखिरहेको एउटा सवाल भनेको जनताका उत्कृष्ट चाहनाहरू छन् विकाससँग सम्बन्धित। जनताले अहिले विकास खोजिरहेका छन्, समृद्धि खोजिरहेका छन्। त्यो विकास र समृद्धिको एउटा पहाड, चुनौतीको पहाड बनिरहेको छ भ्रष्टाचार, ढिला सुस्ती। यसलाई अन्त्य गर्नको लागि सरकारले विशेष खालको संयन्त्र बनाउन आवश्यक छ। विशेष गरेर अहिले जनताको चासो र सरोकार जोडिएका योजनाहरूमा जुन किसिमको एउटा ढिला सुस्ती भइरहेको छ, यसलाई अन्त्य गर्नको लागि सरकारले चाहिँ एउटा विशेष संयन्त्र बनाएर कम्तिया पनि भ्रष्टाचारको अन्त्यका निम्ति, ढिला सुस्ती अन्त्यका निम्ति एउटा कदम अगाडि बढाओस्, म त्यो भन्न चाहन्छु। सँगसँगै अहिले अर्को एउटा सवालको रूपमा देखिएको हाम्रो एउटा समस्या भनेको अन्तर मन्त्रालय बीचको समन्वय नहुनु। हामीले देखिरहेका छौँ भौतिक पूर्वाधार मन्त्रालय छ, एकातिर विद्युत प्राधिकरण छ, अर्कोतिर सहरी विकास मन्त्रालय छ, अर्कोतिर खानेपानी मन्त्रालय छ, थुप्रै थुप्रै हाम्रा निकायहरू छन्। जब सडकले काम, पिचको काम गरिरहेको हुन्छ, त्यहाँनिर बिजुलीका पोलहरू हटाउन नसक्दा हामीले लामो समयसम्म त्यो कामहरू रोकिरहेको छ। हामी सडक बनाउँदै गइरहेका छौँ, सडकको काम सकिँदै गर्दा अनि फेरि हामी ढलतिर फर्किरहेका हुन्छौँ, अनि फेरि हामी ढल निर्माण गरिरहँदा फेरि ढल सकेर अन्त्यतिर आइपुग्दा फेरि हामी खानेपानीका पाइपहरू गाड्नतिर गइरहेका छौँ। यसले गर्दा अहिले हामी लामो विकासको चरणबाट अगाडि बढिरहँदा अहिले हामी हाम्रो देशको एउटा प्रमुख सवाल भनेको, समस्या भनेको अन्तर मन्त्रालय बीच, अन्तर निकाय बीच जुन समन्वय छैन, समन्वयको अभाव छ। अब मलाई लाग्छ यो सरकारले अब समन्वयकारी कम्तिया पनि अन्तर मन्त्रालय जुन सरोकार चासो र सरोकार जोडिएका विषयहरू छन् ती बीचमा चाहिँ एउटा समन्वयकारी भूमिका निर्माण गरेर यसका विकासका योजनाहरूलाई अगाडि बढाउनका लागि विशेष ख्याल गरोस् भन्ने कुरा म चाहन्छु। सँगसँगै अहिले हिजोदेखिबाट हामीले विभिन्न विषयमा मान्यज्यूहरूले आफ्नो धारणा राखिरहनु भएको छ। अहिले हामी आत्मनिर्भर भन्दा पनि परनिर्भरतातर्फ अगाडि बढिरहँदा अहिले हामी नेपाललाई प्राप्त हुने सहयोगहरू अथवा अनुदान भन्दा पनि ऋणको मात्रा जुन बढ्दो क्रममा अगाडि बढिरहेको छ, यो सहयोग र ऋण हामी हाम्रो नेपाल राष्ट्रको आवश्यकता, जनताको हित र चाहना भन्दा पनि सम्बन्धित निकायको हित चाहिँ हामीलाई सहयोगहरू प्राप्त भइरहेको छ। यसमा विशेष सरकारले ख्याल गरोस्। हामीलाई प्राप्त हुने सहयोग, हामीलाई प्राप्त हुने ऋण, हामीलाई प्राप्त हुने अनुदानहरू चाहिँ नेपालको हितमा रहनु पर्यो, नेपाली जनताको हितमा रहनु पर्यो। फेरि नेपालको नाममा आउने अनुदान, नेपालको नाममा, नेपाली जनताको नाममा आउने ऋण चाहिँ हामी ऋणमा ऋण थप्ने मात्र होइन, हामी जनताको निम्ति उपलब्धि बन्ने हिसाबले यसमा सरकारले ध्यान पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। सँगसँगै अहिले हामीले यातायातमा रहेको लामो सिन्डिकेटलाई तोड्यौँ। सँगसँगै अहिले एयरपोर्टमा ट्याक्सी माथिको सिन्डिकेट, एयरपोर्टमा देखिएको ट्याक्सीहरूको बिचको सिन्डिकेट छ। अब एयरपोर्टको ट्याक्सी सिन्डिकेट तोड्नको लागि पनि सम्बन्धित मन्त्रीज्यूले ख्याल पुर्याउनु पर्छ भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु। सँगसँगै अहिले हुलाकी सडक, जुन हामीले धेरै लामो आशा र अपेक्षा राखेको हुलाकी सडक, यो जनतासँग जोडिएको हुलाकी सडक, यो हुलाकी सडकको मापदण्डहरू फरक फरक कायम भएको छ। हामीले विभिन्न ठाउँमा हेरेर अहिले चाहिँ विभिन्न स्थानीय 753वटा स्थानीय सरकार छ। यसले जहाँ हुलाकी सडकले सञ्जालले छोएको छ त्यहाँ आफ्नै किसिमले स्थानीय सरकारले मापदण्ड कायम गर्ने काम भएको छ। कहीँ 10 मिटरको कुरा आएको छ, कहीँ 15 मिटरको कुरा आएको छ, कहीँ 20 मिटरको कुरा आएको छ। यसलाई एकरूपता दिनको लागि सम्बन्धित मन्त्रालयको म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यसरी अरू धेरै कुरा भन्दा पनि अहिले मलाई लाग्छ नेपाली जनताको लामो सङ्घर्ष, त्याग, बलिदानपछि नेपाली जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले जुन एउटा नयाँ संविधान प्राप्त गरे, नयाँ संविधान प्राप्त गरिसकेपछि बनेको नयाँ सरकार, जननिर्वाचित सरकार, यसले अब हामी 6-6 महिना 9-9 महिना परिवर्तित हुने सरकार होइन। यसले पुरा 5 वर्षको आफ्नो एउटा म्यान्डेट, जनताको म्यान्डेट लिएर आएको सरकार भएको हुनाले यसले एउटा छोटो लोकप्रियता भन्दा पनि दीर्घकाल नेपाल र नेपाली जनताको भाग्यसँग, भविष्यसँग जोडिएको सरकार भएको हुनाले अहिले जुन किसिमले बजेट आएको छ, यो बजेटलाई अब हामीले कार्यान्वयनको तहमा कसरी व्यवस्थित कार्यान्वयन गर्ने, कसरी प्रभावकारी कार्यान्वयन गर्ने, कसरी गुणस्तर कायम गर्ने, कसरी अन्तर मन्त्रालयको बीचको समन्वयकारी भूमिका निर्वाह गर्ने, यो कुरामा सरकारले विशेष ख्याल गरेर विनियोजन गरेका योजनाहरू, आयोजनाहरू, विनियोजन गरेका बजेटहरू जुन क्षेत्रमा छन्, जुन ठाउँमा छन्, अहिले धेरै ठाउँमा गुनासो पनि आएको छ। समावेशी समानुपातिक विकास भएन कि भन्ने प्रश्नहरू पनि उठेको छ। यसलाई पनि सरकारले विशेष ख्याल गर्नुपर्छ। संविधानको मर्म, संविधानको भावना, नेपाली जनताको चाहनालाई पनि आत्मसात गर्ने हिसाबले जुन विनियोजित भएका योजनाहरू छन्, विनियोजित भएको बजेट छ, एलोकेट भएको बजेट छ, आयोजनाहरू छ, यसलाई समयमै सम्पन्न गर्ने हिसाबले कार्यान्वयनको दिशामा अगाडि बढ्ने हिसाबले आवश्यक संयन्त्र बनाएर सरकारले अगाडि बढोस्। यसको सफल कार्यान्वयनको लागि एउटा समन्वयकारी भूमिका निर्वाह गर्ने हिसाबले सरकार अगाडि बढोस् भन्ने यो सरकारको बजेटको पूर्ण समर्थन गर्दै कार्यान्वयनमा सफलता मिलोस् भन्ने शुभकामनासहित बिदा हुन्छु। धन्यवाद।
माननीय।